हामी फर्किरहेको, छिर्न दिएन हामीलाई इन्डियामा। यस्तो गाली खायो गाइस, यस्तो हेपाइ खायो कि मुखा हान्ने जस्तो हामीले होइन। ल अब बाइकहरू राख्दै के गर्ने? Yes guys, good morning, good morning from Darchula. Day त कति हो कति हो यार, हिजो आएर बस्यो, हिजो काम बनेन है। हामी चाहिँ दार्चुलाबाट कालापानी, लिम्पियाधुरा, छङ्गु गाउँ अनि तिङ्कर गाउँ जाने भनेर सोचेको थियो, पाएन किनकि हिजो शिवरात्रि थियो। त्यो कारणले गर्दाखेरि सार्वजनिक बिदा भएर अनि यहाँ पास लिनुपर्छ है केटा। ए धेरै पापड बेल्नुपर्छ आफ्नै ठाउँ जान, नेपाल जानलाई पनि धेरै पापड बेल्नुपर्छ। अहिले चाहिँ बिहानको 9 बज्दैछ, भर्खर उठ्यो। अब फेरि आज चाहिँ हामी पास लिने कामहरू गरेर छङ्गु तिङ्करको लागि लाग्छौँ भनेर सोचेको हो। हेरौँ, धेरै पापड बेल्नुपर्छ। यहाँ जिल्ला प्रशासनमा गएर नागरिकता फोटो, 5वटा फोटो चाहिने रे, नागरिकता देखाएर अनि उनीहरूबाट स्वीकृति लिएर अनि इन्डिया गएर इन्डियाबाट पनि फेरि स्वीकृति लिएर हामी छङ्गु र तिङ्कर जानुपर्छ है त। ठिकै छ, मौसम चिल छ, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन। ल यो चाहिँ दार्चुला बजार, त्यो चाहिँ धारचुला बजार है। त्यहाँ चाहिँ पुरै इन्डियन पुलिसहरूले हेरेर बस्छ अरे। अब जाउँ ढिला नगरिकन, सुरुमा काम भनेको हाम्रो प्रशासनको हुनेछ, पास लिने काम। त्यसपछि तपाईँले सबै थाहा पाइहाल्नुहुन्छ नि होइन। अब let's go, यहाँबाट चेकआउट गर्छौँ। हामी बसेको होटल यही हो। अनि गाडीहरू चाहिँ हामीले यहीँ राख्छौँ, सामानहरू पनि यहीँ राख्छौँ, बाइकहरू पनि यहीँ राख्छौँ। अब हिँडेर इन्डियाको गाडी समातेर ट्रेकिङ गर्दै जाने है त। केटा रेडी हुँदैछ, म त रेडी भइसकेँ। Let's go. Yes guys, अहिले चाहिँ 10 बजिसक्यो। फोटोकपी गरेर अनि सबैको 5-5 प्रति फोटो निकालेर हामी जाँदैछौँ वडा कार्यालय। पहिला वडा कार्यालय जानुपर्छ अरे, अनि त्यहाँ गएर सिफारिस लिने रे, अनि बल्ल जिल्ला प्रशासन कार्यालय जाने रे यार। 10 बजिसक्यो, केटाहरू पछाडि छ। आज दौडा दौडै हुने भयो जस्तो। त्यो आफ्नै ठाउँ जानलाई पनि त्यस्तो है। अनि यहाँको मान्छेहरूलाई झन् कति गाह्रो हुन्छ होला। तर हामी बाहिरबाट आएर यस्तो टाइट भएको होला, यहाँको मान्छेहरूलाई त हल्का सुविधा छ कि। ल वडा कार्यालय पाइयो, यहीँभित्र जाँदैछौँ उसको लागि।
चैतदेखि खुल्छ होइन, चैत अन्तिमदेखि न वैशाखैदेखि खुल्छ।
यस गाइस, दौडा दौडै छौँ यार, मुखा हान्ने जस्तो। वडा कार्यालयबाट चाहिँ दिएन हामीलाई, घुम्न जान चाहिँ दिँदैन अरे के। त्यही यार, आफ्नै देश जानलाई पनि यस्तो पापड बेल्नुपर्ने यार। नेपालबाट बाटो छैन नि त, अनि इन्डियामा गएर के चिज हान्छ अरे के। त्यही भएर यहाँको वडा अध्यक्षले चाहिँ रिस्क लिनु नचाहेको के। अनि यहाँको गाउँलेहरूलाई पछि असर पर्छ अरे नि त, अनि मान्छेहरूले त्यहाँ गएर बदमास गरिदिन्छ, अनि केही भयो भने चाहिँ ऱ्याक हुन्छ, यहाँको मान्छेहरूलाई जान दिँदैन भनेर टाइट गरिदिँदो रहेछ। अब हामी जिल्ला प्रशासन कार्यालय जाँदैछौँ, सिडिओकोमा एउटा होप त्यहाँ छ, त्यहाँबाट दियो भने चाहिँ हामीले पुलिसलाई अनि वडा कार्यालयलाई फोन गर्नुपर्छ अरे रेस्क्युको लागि, नम्बर अब यताउति भन्नुपर्छ अरे हामी जाँदैछौँ भनेर, किनकि त्यो त डेन्जर ठाउँ हो नि त। अब यहाँबाट त बाइचान्स भयो भने चाहिँ फेरि अर्को परीक्षा भनेको इन्डियामा हो केटा। इन्डियाबाट पनि पास लिनुपर्छ अरे, के को लागि जान थालेको हो तपाईँहरू, त्यहाँ गएर सिआइडी गर्न जान थालेको हो कि स्पाई हो कि भन्ठान्छ अरे क्या, चाइनाले पठाएको स्पाई हो कि भन्ठान्छ अरे क्या हामीलाई, हामी जासुस गर्न आएको टाइपको के, त्यस्तो सोध्छ अरे क्या। अब त्यही भएर आफ्नै देश घुम्नलाई नि गाह्रो केटा। यस गाइस, बल्ल बल्ल पास चाहिँ बन्यो है। पास बनेर मात्र भएन, यसमा साइन गर्न पर्ने पनि छ कि। अनि साइन गर्ने मान्छे चाहिँ खाजा खान जानु भएको छ कि। अहिले चाहिँ 12:30 भइसक्यो है, 12:30 भइसक्यो। केटाहरूलाई पनि भोक लाग्यो भन्दै थियो, अनि खाना आइसक्यो केटाहरूको चाहिँ। ल लाउरेहरू लाउड चलेको अवस्था, आमामा लाउरे लाउरेहरू। ल फाइनल्ली नेपालतर्फको चाहिँ सबै काम भयो है। हामीसँग हातमा छ पर्मिट छ, त्यहाँ छ पर्मिट सर्मिट लिएर आमामामामा यति दुःख पाइयो कि, यति दुःख पाइयो कि। तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने चाहिँ अलिक ध्यान पुऱ्याउनु होला। नागरिकताको फोटोकपी अनि फोटो अनि सिधै जिल्ला प्रशासन कार्यालय। मेरो भाइ है लाग्छ है, म आएपछि केही भयो भने म भन्छु है त बाबु। ढुक्क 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 बाबु। हाम्रो जिआर फ्यामिली। ल अब हामी लाग्छौँ इन्डियामा गएर पनि त्यो पासको काम गर्नुपर्छ अरे। अब हेरौँ के कति लाग्छ। पेपर उसँग छ राजकुमार भाइसँग। Let's go, let's go लौरेहरू। ल गाइज, हामी चाहिँ आइसी नोट सार्दै हो। हामी नेपालमै छौँ। यहाँबाट जाने हो इन्डिया चाहिँ, सट्टै यो पलबाट जाने हो, उता इन्डिया हो। अब उता गएर के कति टाइम लाग्छ थाहा छैन। पैसा सार्दैछौँ केटाहरूले। दिदी ठिक छ है, भयो। ल नेपाल है, हामी इन्डियातर्फ लागिरहेका छौँ। Let's go, let's go, let's go, let's go. सही हो। आमामा, इन्डियातिर लागिरहेको अवस्था केटा हो। यो चाहिँ काली पुल, यो चाहिँ काली गण्डकी। सही हो, सही हो। के अनि बाध्यताले इन्डियाको बाटो जानै पर्ने रहेछ, त्यही पनि कति पापड बेल्नु पर्ने। आमा, महाकाली रिभर। सही हो। ल गाइज, हामी चाहिँ इन्डिया र नेपालको बिचमा छौँ है त। है सही हो। आमा, ल इन्डियातर्फ लागिरहेका छौँ। पुरै बारिरहेको रहेछ नि त, बारेको रहेछ नि त। गाइज, हामी फर्किरहेको, छिर्न दिएन हामीलाई इन्डियामा। फेरि फर्किँदै यार नेपाल। त्यत हान्दियो यस्तो पेपरै मिस्टेक भएछ। अब फर्किरहेको गाइज। कस्तो ऱ्याके हेर्नु न, सब नेपालतिर आइरहेको छ है हाम्रो नेपाल। रोहन भाइलाई दह्रो थर्कायो। ल गाइज, अब फर्किँदैछौँ यार फेरि। औकात देखाइदियो है।
तेरा औकात है?
औकात है तेरा।
तेरा औकात है क्या लेके जाने का?
लेकर जाने के लिए।
घूमने के लिए औकात है क्या?
और ड्रेस में होती तो होती।
भाइलाई त
यस्तो गाली खायो गाइज, यस्तो हेपाइ खायो कि मुखा जस्तो हामीले होइन, आफू यति सानो महसुस के लिटरली होइन। गाली यसले खाएको तर हुन्छ नि, हामी सँगै थियो नि त, हामीले पनि खाएको हो कि त्यो गाली भनेको सबै नेपालीले खाएको हो कि। नेपालीले गर्ने त कति खास केही पनि भएन। सिम्पल यसले के भन्यो भने,
उतारो कितने जना
कौन आदमी, कितने आदमी भने यसले भने 6 जना भनेर भन्यो।
होइन, होइन, आर्मी केटीले।
आर्मी केटीले एकजना त्यहाँ पुलिसहरू थियो होइन, कतिजना छ भन्दा 6 जना भन्यो कि, अनि तपाईँ पनि हामीसँग जाने हो र भनेर सिम्पल यसले पुलिसलाई भनेको मात्र। अनि त्यो अर्को मोर्या पुलिसले आएर थर्काइदियो, तैँले लिएर जान सक्छस्, तेरो इज्जत छ, ए औकात है क्या भनेर मलाई कराइदिँदा।
हिन्दीमा है?
हिन्दीमा।
एकछिन त सबटाइटल खोजिरहेको मैले।
यत्रो गाह्रो भयो यार केटा फर्किसक्यो हामी।
भाइ त निलो भएको थियो,
निलो।
जान पाएन है, आफ्नै देश जानलाई पनि पुरै इन्डियाको हजुर भन्दा पनि यहाँ गाह्रो भइसक्यो। बाटो दिनुहोस् न भन्दा पनि दिएन केटा।
तर पहिला बाटो त मलाई खुसी लाग्यो।
पहिला,
त्यो थाहा थिएन। मैले त पहिले हिस्ट्री हेरिसकेको
अनि अर्को कुरा चाहिँ पहिला चाहिँ इन्डियनहरूले हाम्रो नेपालको बाटो युज रोडै थिएन नि त।
पहिला रोड बनेको थिएन, अहिले पो हो त।
अहिले चाहिँ नेपालको बाटो छैन अनि इन्डियाको बाटो चाहिँ पिच भइसक्यो क्या। अनि हामीलाई पनि बाटो दिनुहोस् हजुर भनेर माग्नु पर्ने रहेछ, दिँदैन रहेछ कि। छाङ्गु र तिङ्करमा पनि अब मान्छेहरू कोही छैन अरे, त्यो भएर पास दिनलाई यताउति गर्नलाई लास्ट गाह्रो भएको, किनकि सबै अब यो भनेको विन्टर सिजन हो नि त, स्नो पर्ने भएको कारणले गर्दा सबै तल आइसक्यो अरे। तिमीहरू किन जान थाल्यो, स्पाई हो तिमीहरू, के यहाँ उ गर्न आएको हो, जासुसी गर्न आएको हो भन्ने जस्तो हुँदो रहेछ कि इन्डियन मान्छेहरूलाई। ल अब यस्तै हो, हामी फर्किसक्यो नेपालमा, तर अझै पनि हारेको त छैन होइन, तर कति टाइमसम्म भने 2 दिन भइसक्यो दार्चुलामा गाइज है। यस्तै छ, 4-5 बज्न थालिसक्यो। अब जान्छौँ, रुममा जान्छौँ, बस्छौँ, अरू केही जुगाड गर्न खोज्छौँ। भोलि फेरि लोसार रहेछ, तनावै तनाव छ जिन्दगीमा यार।
लोसार अब मनाउँछु म भोलि बिहानै लोसार।
के गर्ने, आशा कतिको छ?
अब आशा त हामीले छोडेको छैन।
छोडेको चाहिँ छैन।
मौसम कस्तो मौसम,
पानी परिरहेको फेरि यार, माथि त स्नोफल भइरहेको अरे।
अब यो
छाङ्गु, छाङ्गु।
छाङ्गु गाउँसम्म चाहिँ अझै पनि हामी आश मरेको
आश चाहिँ मरेको छैन।
त्यहाँको लागि चाहिँ हामी सक्दो प्रयास गर्दैछौँ। सो छाङ्गु गाउँबाट हेर्दै हुनुहुन्छ भने हेरिदिनु।
छाङ्गु गाउँमा कोही पनि छैन, कसले हेर्नु छाङ्गु गाउँ?
एकजना मान्छे भेटेको थियो यहाँ।
छाङ्गु गाउँमा त कोही पनि छैन अरे। एउटा होटेल चाहिँ बसेको छ अरे, एक दुई ऊ चाहिँ
100 परिवारको एक परिवार छ अरे क्या त्यहाँ, अरू सब यहीँ छ अरे क्या।
एक परिवार चाहिँ छ अरे त्यहाँ। आज जस्तो त्यो हुन्छ नि, कति सानो रहेछौँ हामी नेपालीहरू, अर्काको देशमा गएपछि हाम्रो इज्जतै छैन भनेर चाहिँ आज थाहा भयो कि केटा, लिटरली। नत्र कहाँ हाम्रो नेपालमा त्यस्तो ट्रिट गर्छ?
तर होइन, तर त्यसले उद्या हो नि थाहा छ पहिला, त्यसले कस्तो भने तिमीहरू होसियार हो है, अब प्रिभेन्ट हो है, हाम्रोमा चाहिँ यस्तै हुन्छ भनेर त्यसले दिए हो क्या त्यसले।
जिस्किएको। हाम्रोमा चाहिँ welcome यस्तै है भनेर भति तिनीहरूको welcome हो त्यो गाली। त्यो औकात है क्या तेरा?
हाँ?
औकात है क्या?
ए घुम्ने के लिए?
तेरा औकात है उसको ले जाने का?
औकात है घुम्ने के लिए?
घूमने के लिए?
होता है, होता है, होता है।
औकात है क्या?
ए।
ल गाइस, अब हामी जिल्ला प्रशासन कार्यालयमा छौँ, यहीँ बसिरहेछौँ। कति बज्यो बाबु टाइम देखा त?
हजुर, टाइम देखाउँ।
कति बज्यो?
यस्तोमा हेर्नुपर्छ, यस्तोमा।
4:39 हो कि?
4:39 भइसकेको छ।
4:37 भएछ।
37। ल अब जाउँ, यहाँ राख्दैन भने सिरियस सरले। पानी परेर हेर केटा हो, तनाव छ जिन्दगी। यस गाइस, दार्चुलामा आएर बिजोग भइरहेछ यार केटा हो। आम्मामामा, हाम्रो पर्मिटको काम पनि भएन, हामी छाङ्ग्रु र तिङ्कर जान पनि पाएन। फर्किन थालेको, फर्किनलाई नि बाटो बन्द भएर पहिरो गएर तनाव परिरहेछ यार केटा। हिजो र अस्ति यस्तो पानी पऱ्यो कि मुख हान्दैछन्। यो चाहिँ 2 दिनपछि है। अस्ति तपाईँले हामीलाई देख्नु भएको जिल्ला प्रशासन कार्यालयमा बिहिबार हो, अनि बिहिबार कामै भएन। शुक्रबार हिजो फर्किनलाई रेडी थियो, किनकि लोसार थियो नि त। लोसार भएको कारणले गर्दा अब उता जाने त सम्झिने, किन रातभरि पानी परिसकेको थियो, मान्छेहरू पनि कोही थिएन। अब हामी आदि कैलाश जान दिँदै दिँदैन, जाने भनेको हामी तिङ्कर हो, तिङ्कर पनि जानै नदिने, छाङ्ग्रुसम्म जान दिन्छ अरे, त्यही पनि पानी परेर बिजोग, कोही मान्छे छैन अरे के। अनि इन्डियनहरूले ऱ्याक हान्न सक्छ भन्ने हिसाबले हामी नजाने निर्णय गरेको थियो। हिजो रिटर्न ब्याक हुने भनेर सोच्यो, हिजो पुरै पहिरोले मुखा हान्नु त्यस्तो खतरा पानी परेको थियो कि पहिरोले पुरै बाटो जाम भएर जानै पाएन। अब चाहिँ अहिले चाहिँ बिहानको 8 बज्दैछ, आज तेस्रो दिन है, आज शनिबार हो गाइज। आज हामी हिँडेको, घरबाट हिँडेको एक हप्ता पनि भइसक्यो, एक हप्ता भइसक्यो। दार्चुलामै 4 दिन बसियो। यस्तो टेन्सन, यस्तो टेन्सन। यसपालिको ट्रिपै के ट्रिप भयो भयो कि। अनि मान्छेहरू चाहिँ वैशाखदेखि होइन मङ्सिरसम्म मात्र माथि जाँदो रहेछ कि। अनि मङ्सिर लागेपछि मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, यो 5 महिना चाहिँ तल झर्दो रहेछ कि, कोही पनि हुँदैन रहेछ कि। आइस भएको कारणले गर्दाखेरि यस्तो चिसो छ, यस्तो चिसो छ। उठिसकेँ म, अनि बाटो पुरा गरेको आधी घन्टामा खुल्छ अरे भन्दै हुनुहुन्थ्यो। अनि गाडीमा चाहिँ हामीले हिजै अब पानी परिरहेको थियो नि त, त्यस्तैमा जाने भनेर बाइकहरू राख्नु त राखिसकेका छौँ। आज यत्तिकै जान्छौँ होला, हेरौँ कहाँसम्म पुगिन्छ। कता कता घुम्दै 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 एक्सप्लोर गर्दै गर्दै फर्किन्छौँ, किनकि अब भ्याएन, भ्याउँदै पाएन। यस्तै हो, यहीँ 4 दिन बसियो पासको कारणले गर्दाखेरि। अनि तपाईँहरू पनि अहिलेको टाइममा चाहिँ तिङ्कर छाङ्ग्रु घुम्न नआउनु होला है त। आउनु मन छ भने चाहिँ वैशाखदेखि मङ्सिरसम्मको बिचमा आउनु होला, पास पाउनलाई पनि सजिलो हुन्छ, हामी जस्तो भौतारिनु पर्दैन। छिरिसकेको मान्छे, गइसकेको मान्छे फर्केर आइयो, कसको ग्रह बलियो रहेछ। नत्र भने हामीले यति दुःख पाइन्थ्यो कि, यति दुःख पाइन्थ्यो कि पानी परेको थियो कि अघि नै भर्खरसम्म, भर्खर रोक्यो केटा। ल यस्तो छ मौसमको हालत है। ल अब बाइकहरू राख्दै के गर्ने, यही मुर्दारले गर्दा जान नपाएको, यही मुर्दारको
मैले गर्दाखेरि
नागरिकताको नम्बर मिस्टेक भएर फर्किनु पर्यो।
मैले हो ल भन्नु त।
होइन
ए होइन, आज यस्तो भनेर
होइन होइन कुरो। ल गाइस अब निक्लिने, सबै प्याकिङ गर्दै।
खाना जानु तपाईँहरू।
यो हिजो जानुपर्छ भनेर हिजो राखेको, तर पहिरो आएको कारणले गर्दा हिजो जान सकेन। केटाहरू लागि परेको छन्। यो र यो ब्यागहरू राख्नु बाँकी छ, अलमोस्ट रेडी भइसक्यो सबै है त। हस् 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 हस्। जय शम्भु, हर हर महादेव। ल
ओम मणि पेमे ओम।
4 दिनपछि, 4 दिनपछि है, 4 दिनपछि यार।
Jesus Christ. मैले लोकल नागरिकता मात्रै बन्न बाँकी थियो कि यार।
लोकल भइसकेको थियो यार।
तेरो त आधार कार्डै बन्छ।
तेरो त आधार कार्डै बनिसकेको थियो नि है। हत्तेरी यार।
धन्य ससुराली भादु
गएर फर्केर इन्डिया टुटुक्क टेकेर फर्कियो यार, लात हानेर पठाइदियो कहाँ हान्थ्यो जस्तो।
लात मात्र हान्यो औकातै
औकातै देखाइदियो भनेपछि। तर हाम्रो सानो हाम्रो मिस्टेक हो गाइज है, हाम्रो एउटा डकुमेन्टमा चाहिँ होइन, तिनीहरूले सब चेक गराएको, एक एक त्यो नागरिकता नम्बर चेक गराएको, अनि नागरिकता नम्बरमा चाहिँ एउटा नम्बर मिस्टेक भएर खास हामीलाई इन्डियाको मान्छेले फर्काइदियो हो।
हामी जान त मिल्थ्यो, एउटा जान मिल्ने।
अनि यहाँ आएर बनाउनु खोज्यो, मुखा अनि जस्तो यहीँ टाइम लाग्यो यार। अनि अर्को दिन लोसार भइहाल्यो, अर्को दिन शनिबार आएछ, जिन्दगी त यस्तै भइहाल्यो। अनि उता पनि मान्छेहरू कोही छैन अरे। अनि हामीले अझै पुस गऱ्यो भने चाहिँ जान चाहिँ मिल्थ्यो, तर जान मिले पनि छङ्गुसम्म मात्र क्या।
कहाँ बस्ने भयो?
त्यही भने।
बस्ती।
ल ठिक छ, जय शम्भो। यताको नमिले पनि हामी पछि आइहाल्छौँ, केही छैन। नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला दार्चुला। दार्चुलालाई धेरै धेरै माया। अब बिस्तारै कहाँसम्म जान सकिन्छ जाने। बस काउन्टरहरू पनि रहेछ। ल दार्चुला बजार हामीले करिब करिब छोड्दा छोड्दै छोड्न छोड्न लागिरहेको छौँ। क्रिकेट चाहिँ यहाँ बेसी खेल्दा रहेछन् मान्छेहरू। कस्तो दामी देखेको यार हिमाल। ओहो हो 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 हो, सही हो साथीहरू। दामी है, कति धेरै हिउँ पऱ्यो क्या। ल बाटो बन्दैछ साथीहरू, बाटो पहिरो गरेर त्यहाँ काम हुँदैछ। स्काभेटर पनि छ गाइस, पल्टेको स्काभेटर।
डोजर भन्छ कहाँ चाहिँ?
स्काभेटरै पल्टेको थियो कि। अनि त्यहाँबाट यहाँ चाहिँ रिक्सी हुन्छ भन्दै थियो मान्छेहरूले, खोल्न त खोल्यो कि मेन पहिरो गएको ठाउँ नै यही रहेछ कि केटा। अनि यहाँ त कुर्नै पर्छ, यता साइड चाहिँ अलि अगाडि लगाएर हेरेर साइड लगाउनु, अनि मान्छेहरूले देखाइन जान। कस्तो दामी देखेको। यस साथीहरू, हामी चाहिँ मालखेत भन्ने ठाउँमा आइसक्यो। यहाँ चाहिँ खाना खाने व्यवस्था रहेछ के, अनि खाना खाएर चल्दिउँ भनेर सोचिरहेको छौँ। अनि यो ठाउँमा चाहिँ अस्ति हामी जाँदा पनि रोकिएको थियो कि। ओहो, खाओ खाओ, खसीको मासुसँग चट्ट भात। ओहो, कस्तो चिसो यार कसम। आज मेला रहेछ, मेलामा उयो नि तल मेला रहेछ गोकुलेश्वरमा। टक्क पाराले मान्छेहरू गाउँको सबजना जाँदै हुनुहुन्छ। डिजेल हाल्नु पऱ्यो अरे साथीको गाडीमा।
पैसाको पर्छ।
तपाईँले भन्नु त कतिको पर्ला?
खोइ अब कतिको पर्ला? होइन, मैले त हजुरलाई खोजेँ।
ए, धेरै पर्दैन। यसको 7 लाख, अहिले त 9-10 लाख पर्छ यसको। यसको 7 लाख जति पर्छ। हामीले किन्ने बेला यसको 7 लाख जतिमा किन्यो, त्यसले 6 लाख जतिमा किन्यो।
एक गुरु खाँदा छ।
मन पर्यो तपाईँलाई?
मन त पर्यो।
मन पर्यो। पुलै बन्द हो त यार केटा हो, यस्तो त भएन नि त। हे भगवान्।
लौ न।
के हो के यस्तो? हामीलाई पनि बाटो दिनु न। यहाँ ठुलै खत्रै मेला जस्तो के बाबु यार, खत्रै मेला जस्तो यहाँ।
होइन, जलेबीहरू।
यहाँको फेभरेटै जलेबी रहेछ फेरि सबजनाको। ए अङ्कल, सिधै त नआउनु न। सब गाउँतिर झर्नुभएछ आज रमाइलो गर्नलाई। टिका सिन्दुर सिन्दुर लगाएर राम्री राम्री भएर। ओहो, हजुरआमादेखि लिएर नातिदेखि लिएर। ए, अर्को साथी टोइलेट गएको छ।
बड्डो अलि चाँडै चियालाई।
सही हो। ल गाइज, हामी चाहिँ टक्क लाएर सतबाँस र डडेलधुराको बिचमा छौँ। सतबाँस कटिसक्यो, अब on the way to Dadeldhura. अनि बिचमा चिया त खानु पऱ्यो केटा हो। यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ, आहा। Spiderman, Spiderman, Spiderman.
I said you better watch what you're doing, 'cause I ain't gonna stop when I'm moving. I'm headed to the
Yes guys, guess हामी कहाँ आइसक्यो? मै भनिदिन्छु नि, मुख हान्ने जस्तो। चिसापानी आइसक्यो, खानासाना पनि खाइसक्यो है। अब मस्तले एडिटिङ गरेर सुत्न थालेको हो, यस्तै भयो। तर भोलि चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ है केटा हो। सिधै घर गइँदैन, कतै गइन्छ होइन, एक्सप्लोर गरिन्छ अनि गइन्छ। स्टे ट्युन है त, सब्सक्राइब गर्न नबिर्सिनु होला। लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा हाल्छु, गोर्खाली राइडर छ, फलो गर्न नबिर्सिनु होला। लेटेस्ट अपडेट चाहिँ त्यहाँ हुन्छ है त। मिटअप सिटअप गर्नुपर्छ, अझै बाँकी छ, अझै बाँकी छ। ल गाइज, यति भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु गाइज। यहाँसम्म भ्लग हेरिरहनु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नु, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye.